ब्याङ्कहरूले चाहिँ 11.67 छापिरहेको थियो, 10% भन्दा बढी छाप्ने 13-14वटा ब्याङ्क थियो, अनि राष्ट्र ब्याङ्कले ल्याएर तल झारिदियो, उनीहरूको रिक्वायरमेन्ट थियो होला त्यही भएर छाप्यो होला भन्ने कुरामा दोहोऱ्याए रहेन। भन्नुको मतलब अनि राष्ट्र ब्याङ्क यसमा जानुहुन्थ्यो त, राष्ट्र ब्याङ्कले ब्याजदर पनि निर्धारण गरिदिने, माइक्रो म्यानेजमेन्टमा गयो राष्ट्र ब्याङ्क, यही हो त राष्ट्र बैंकको काम भन्नु होला। सर र सुनेर हेर्दाखेरि कहाँ हो त, होइन नि त। राष्ट्र ब्याङ्कले नीति नियमले गाइड गर्ने हो, तिम्रो ब्याजदर यति भन्ने काम त मलाई छोडिदिनु पर्थ्यो, यो खुला अर्थतन्त्र खुला अर्थव्यवस्था हो भन्ने कुरा सुन्दाखेरि ब्युटिफुल लाग्छ। तर ब्याङ्किङको तर्फबाट बोल्दा पनि म भन्छु भने हामी बिहेभ कस्तो गरिरहेको थियौँ त, हाम्रो काम चाहिँ व्यवसाय वृद्धि गर्ने अनि त्यसपछि गएर नाफा कमाउने मात्रै हो त।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नमस्ते, म मनोज ज्ञवाली, अहिले नबिल ब्याङ्कमा प्रमुख वित्त अधिकृतको रूपमा काम गर्छु र कर्पोरेट टाइटलको हिसाब किताबले महाप्रबन्धकको पदमा रहेर मैले ब्याङ्कको वित्त व्यवस्थापन, मिडिया सम्बन्धी कामहरू, रिकभरी डिपार्टमेन्ट सिधै सुपरभाइज गर्छु भने त्योभन्दा बाहेक टप लेभल म्यानेजमेन्टबाट बसेर ब्याङ्क व्यवस्थापनमा चाहिँ कन्ट्रिब्युट गर्छु। ब्याजदर पहिला घट्ने बढ्ने कुरा हामीले गऱ्यौँ भने योभन्दा अलिकति 4-5 वर्षै पछाडि गयौँ भने 4-5 वर्ष पछाडि राष्ट्र ब्याङ्कले एकैचोटि पुँजी वृद्धि 4 गुणा गर्यो। जति बेलामा ब्याङ्कहरूले पुँजी वृद्धि के गरे त भन्दाखेरि मर्जर एक्विजिसन्सभन्दा पनि धेरै ब्याङ्कहरूले राइट एनाउन्समेन्ट गरेर पुँजी वृद्धि गर्यो, पुर्यायो। त्यसले गर्दा ब्याङ्कहरूको क्यापिटल एडिक्वेसी बढ्यो। क्यापिटल एडिक्वेसी बढ्नु भन्नुको मतलब व्यवसाय गर्न सक्ने क्षमता बढ्यो र ब्याङ्कहरू लोनमा एग्रेसिभ ग्रोथमा गए। अनि त्यो हुँदा बित्तिकै के भयो त भन्दा लोनको ग्रोथ बढी भयो, डिपोजिटको ग्रोथ कम भयो। त्यस कारणले गर्दा बजारमा लिक्विडिटीको क्राइसिस हुने सम्भावना सँगसँगै ब्याजदर बढ्दै बढ्दै गयो। कुनै बेलामा 13.5-14% ब्याङ्कहरूले ब्याजदर दिए। तपाईँले हेर्नुभयो यो 3-4-5 वर्ष बिचको भने चाहिँ राष्ट्र ब्याङ्कले धेरैचोटि ब्याजदर सम्बन्धमा इन्टरभेन गर्नु पऱ्यो। किन भन्दा ब्याङ्कहरू आफ्नो हिसाब किताबले बिजनेस ग्रोथको टार्गेट मात्र लिएर जथाभावी ब्याजदर प्रकाशित गर्ने, कम्पिटिसन गर्ने, स्रोत सङ्कलन गर्नतिर लागे। त्यो भइसकेपछि अवस्था यो कोभिड जब सुरु भयो, कोभिड सुरु भइसकेपछि सिचुएसन अलिकति चेन्ज भयो। किन त भन्दा मान्छेहरूले जनरली के सोचेका थियौँ त हामीले भन्दाखेरि अब यो सिचुएसन यस्तै जाला भन्ने सोचेको, लोनको डिमान्ड पनि एक हिसाबले हुँदै गयो भन्दा हामीले पहिलो कुरा त के सोचिरहेको थियौँ त भन्दा ल अब अलिकति गाह्रो हुन्छ, रेमिटेन्स घट्छ भन्ने कल्पना गरेका थियौँ, जुन गत वर्ष भएन। गत वर्ष के भयो त भन्दा रेमिटेन्स उल्टा बढ्यो। किन बढ्यो भन्दाखेरि वास्तवमा यो लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू आते जाते कम हुँदा बित्तिकै त्यो इन्फर्मल च्यानलबाट आउने चिजहरू पनि सबै के भयो त फर्मल च्यानलबाट आयो। अनि आयातहरू पनि घट्यो, किन भन्दा कन्जम्सन कम भयो, व्यापार व्यवसाय कम भइसकेपछि हाम्रो त इम्पोर्ट बेस्ड इकोनोमी, आयात पनि कम भयो भने कस्तो प्रकारको इम्प्याक्ट भयो त भन्दा रेमिटेन्स बढ्ने, बाहिर जाने पैसाहरू चाहिँ नजाने, आयात घट्दाखेरि चाहिँ त्यसले गर्दा बिओपीमा पनि पोजिटिभ इम्प्याक्ट आयो र स्रोतमा के भयो त भन्दा एकुमुलेसन बढ्दै गयो र स्रोत सङ्कलन राम्रो भयो। स्रोत सङ्कलन राम्रो भयो तर कोभिडको कारणले बजारमा अवस्था कस्तो सिर्जना भयो त भन्दा डिमान्ड थिएन लोनको, जसको कारणले लिक्विडिटी पोहोर साल यति बेलामा लिक्विडिटी सरप्लस भएर ब्याङ्कहरूले आउनुहोस् आउनुहोस् बेस रेटमा पैसा लैजानुहोस् भनेर फालाफाल गरे। इभन माइक्रो फाइनेन्सलाई त हजुर 3-3.5%मा लिइदिनु पऱ्यो पैसा भनेर पैसा डिप्लोय गरे पोहोर साल। त्यो गर्दा गर्दा के भयो त भन्दा त्यसले गर्दाखेरि लोनको कन्जम्सन बढ्यो र लास्ट इयरको तपाईँले रेट हेर्नुभयो भने ग्रोथ रेट 27% भन्दा बढीले ब्याङ्किङको लोन बढ्यो। त्यो भएपछि के भयो त भन्दा अब बढी हुँदा बित्तिकै फेरि स्रोतमा प्रेसर पऱ्यो र जेठको महिना पुग्दै गर्दाखेरि ब्याङ्कहरू लगभग लगभग तरलतामा गाह्रो गाह्रो भयो कि अब तरलता छैन भन्ने अवस्थामा थिए। ठ्याक्कै दुई तिहाईको सरकारले बजेट ल्याएर आयो। त्यो बजेट ल्याएर आइसकेपछि के भयो त भन्दाखेरि बजेट एनाउन्समेन्ट भयो, तर त्यो बजेट पारित हुनुभन्दा पहिला नै सरकारै रहेन। त्यो हुँदा बित्तिकै बजेटमा डेडलक सुरु भयो। नयाँ सरकार गठन हुन केही समय लाग्यो, भयो, उसले ल्याएको बजेट पनि पारित गरेर डिप्लोय हुन सकेन। हुँदा हुँदा साउन महिनातिर पुग्यौँ हामी। भन्नुको मतलब कलेक्सन, रेभेन्यू कलेक्सन हुँदै गयो, सरकारको खातामा जम्मा हुँदै गयो, तर स्थानीय निकाय या प्रदेश सरकारमा जानुपर्ने बजेट एलोकेट भएर पनि गएन। हामी पहिलोचोटि साउनको महिनामा पनि प्रेसरमा पऱ्यौँ, प्रेसरमा परिरहेकै थियौँ। ठ्याक्क त्यति बेलामा राष्ट्र ब्याङ्कबाट मोनिटरी पोलिसी एनाउन्समेन्ट भयो, सिसिडी रेसियोलाई सिडीमा कन्भर्जन गरियो भने त्यति बेलामा सिसिडी रेसियोको जुन सिलिङ र त्यति बेलाको सिसिडी रेसियोको ग्याप भनेको 7%को हाराहारी थियो। भन्नुको मतलब 85 राष्ट्र ब्याङ्कको सिसिडी भन्दै गर्दा 78% मात्र सिसिडीमा ब्याङ्कहरू चलिराख्दा गाह्रो भइरहेको थियो भन्दै थियो भने ब्याङ्कहरूलाई जब त्यो बेला 90% सिडी भनेर भनियो त्यति बेलामा ब्याङ्कको सिडी रेसियो 90 भन्दा माथि थियो। तर पछि राष्ट्र ब्याङ्कले त्यो फर्मुलामा सी या डीको के गर्ने के नगर्ने भन्ने कुरालाई ट्युनिङ गरेर त्यसलाई त्यहाँभन्दा तल ल्याएर अहिले पनि तपाईँहरू हेर्नुभयो भने लगभग लगभग 88.5 को हाराहारी हाम्रो सिडी रेसियो छ भनेपछि बफरै छैन भने हामी टाइट छौँ होइन। यो अनि रिमिटेन्स पनि फर्मल च्यानलबाट आउने चिज सबै नितारेर आइसक्यो, नयाँ मान्छेहरू डिप्लोय हुन गएको छैन, बाहिर रिक्रुटमेन्ट हुन गएको छैन। यो वर्ष हेर्नुहोस् अब रिमिटेन्सको पनि ग्रोथ नेगेटिभ भयो भने घट्न सुरु भयो, हाम्रो पोहोर सालको भन्दा सब्सटेन्सियल्ली घटेको छ। अनि लकडाउन खुल्यो, सबैतिर व्यापार धन्दा हुन थाल्यो, अनि के भयो त भन्दा आयात बढ्यो, आयात बढ्दा बित्तिकै इम्पोर्ट लोन बढ्यो, लोनको ग्रोथ पनि त्यही अनुसार रिक्वायरमेन्ट भयो। फर्स्ट मन्थ अफ अपरेसनमा ब्याङ्कहरूले पनि यति एग्रेसिभ फेरि ग्रोथको जब थाहा छ जेठ महिनामै गाह्रो भइरहेछ भनेपछि ब्याङ्कहरू पनि अलिकति संयमित हुनुपर्ने, तर एपेटाइट छँदैछ। अब ब्याङ्कहरूलाई पनि यो यता प्रेसर उता प्रेसर भइसकेपछि प्रफिटेबिलिटी मेन्टेन गर्न पनि बिजनेस ग्रोथ गर्नुको अरू विकल्प छैन। अनि यति ग्रोथ लिएर गयो कि तपाईँको फर्स्ट मन्थ अफ अपरेसनमा इयर टु इयर कम्पेरिजन गऱ्यो भने 29% को ग्रोथ लिएर गयौँ हामीले, होइन? भन्ने स्रोत छैन भन्ने थाहा पाउँदा थाहा पाउँदा फेरि ब्याङ्कहरूले पनि लेन्डिङको त्यो चाहिँ जुन दौड छ त्यसलाई रोकेनन् भने समग्रमा त्यसले पनि के भयो त भन्दा यतापट्टि प्रेसर पार्यो। अनि सरकारको बजेट चाहिँ एनाउन्समेन्ट भयो, एप्रुभ पनि भयो, तर खर्चको हालत हाम्रो वर्षौँदेखि त्यही नै हो। तपाईँ हेर्नुभयो भने फर्स्ट क्वार्टरको अहिले त वेबसाइटमै राख्छ मिनिस्ट्री अफ फाइनेन्सले, रेभेन्यू कलेक्सन चाहिँ समानुपातिक रूपमा उति भइहाल्यो भन्नुको मतलब 22% भन्दा माथिको देखिन्छ। वेरेज खर्च भनेको चाहिँ तपाईँको रेभेन्यू एक्सपेन्डिचरैको कुरा पनि 18% को हाराहारी छ भने पुँजीगत खर्च त झन् भइहाल्छ, 3.45 छ भने सरकारको खातामा पैसा चाहिँ जम्मा हुने, बाहिर ननिस्किने स्थिति सिर्जना भयो। त्यस कारणले यो समग्रमा 4-5वटा चिजहरू सबै यो भनौँ न मार्केटमा लिक्विडिटीलाई सहजता प्रदान नगर्ने प्रकारका चिजहरू आइसकेपछि अनि ब्याङ्कहरू आत्तिए, ब्याङ्कहरूमा लोनेबल फन्ड भएन। त्यसपछि इन्ट्रेस्ट रेटको चाहिँ अब अलिकति वार सुरु हुन थाल्यो र अस्ति हेर्नुभयो भने त वाणिज्य ब्याङ्कको 11.67 सम्म इन्ट्रेस्ट रेट पब्लिस गरिसकेको थियो र त्यसलाई राष्ट्र ब्याङ्कको रिसेन्ट सर्कुलरले एक ठाउँमा होइन पाउँदैन भनेर भने मात्र होइन, त्यो सर्कुलर त एउटा, त्यो बाहेक पनि राष्ट्र ब्याङ्कले धेरै नै एक्सर्साइज गरेर ब्याङ्कहरूलाई एउटा लेभलमा अहिले हेर्नुभयो भने 9.36 is the highest rate, त्यो रेटमा बसेर ब्याङ्कहरूले अहिले आफ्नो एफडीको रेट प्रकाशित गरेको छन्। यो भनेको ठ्याक्कै राष्ट्र ब्याङ्कले लिएको मुभमेन्टको कारणले मात्र यो तल बसिरह्यो, छोड्दा बित्तिकै माथि जाने अवस्थामा छ। ब्याङ्कहरूले चाहिँ 11.67 छापिरहेको थियो, 10% भन्दा बढी छाप्ने 13-14वटा ब्याङ्क थियो, अनि राष्ट्र ब्याङ्कले ल्याएर तल झारिदियो, उनीहरूको रिक्वायरमेन्ट थियो होला त्यही भएर छाप्यो होला भन्ने कुरामा दोहोऱ्याए रहेन भन्नुको मतलब। अनि राष्ट्र ब्याङ्क यसमा जानुहुन्थ्यो त, राष्ट्र ब्याङ्कले ब्याजदर पनि निर्धारण गरिदिने, हुँदा हुँदा फोन गरेर तिमी यहाँभन्दा बढी नछाप पनि भन्ने, यही हो काम, माइक्रो म्यानेजमेन्टमा गयो राष्ट्र ब्याङ्क, यही हो त राष्ट्र ब्याङ्कको काम भन्नु होला। सर र सुनेर हेर्दाखेरि कहाँ हो त, होइन नि त। राष्ट्र ब्याङ्कले नीति नियमले गाइड गर्ने हो, तिम्रो ब्याजदर यति भन्ने काम त मलाई छोडिदिनु पर्थ्यो, यो खुला अर्थतन्त्र खुला अर्थव्यवस्था हो भन्ने कुरा सुन्दाखेरि ब्युटिफुल लाग्छ। तर ब्याङ्कहरूले गरेको चिज चाहिँ अब म त ब्याङ्किङको तर्फबाट बोल्दा पनि म भन्छु भने हामी बिहेभ कस्तो गरिरहेको थियौँ त, हामीले गर्नुपर्ने जस्तो के हाम्रो काम चाहिँ व्यवसाय वृद्धि गर्ने अनि त्यसपछि गएर नाफा कमाउने मात्रै हो त। ब्याङ्करहरू हामी आफूलाई प्रोफेसनल भन्छौँ, बजारमा चाहिँ हाम्रो we sound very high भने हाम्रो भूमिका भनेको इकोनोमीमा कोही केही छैन, नाफा मात्रै हो, बिजनेस मात्रै हो त भन्दा होइन नि त। भने हामी के चलाउँछौँ, एउटा महत्त्वपूर्ण कुरा हामीले पनि बिर्सिनु नहुने कुरा के हो त भन्दा हामीले पैसा चलाउने भनेको चाहिँ यही जनरल पब्लिकको आजको अवस्थामा 3 करोड 80 लाख खाताबाट हामीले चाहिँ पैसा जम्मा गरेका छौँ लगभग 47-48 खर्ब जति, र त्यो पैसा हामीले लगभग 18 लाख जति मान्छेलाई बाँडेका छौँ। अनि हामी फाइनेन्सियल इन्टरमिडिएरिज हो भने हामीले यो सीमित पैसा छ भन्ने थाहा पाइसकेपछि यसलाई हामीले एउटा इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गर्ने गरिकन गर्नुपर्छ कि पर्दैन भन्दा पर्छ। अनि हामीले ब्याजदर बढायौँ, ल भन्नुहोस् 11.67मा म पैसा उठाउँछु या भोलि 11%मा उठाउँछु, 11%मा उठाएको पैसा 100 रुपिस तपाईँले लिनुभयो भने 100 रुपिस डिप्लोय गर्ने होइन, त्यसमा तपाईँको सिआरआर रेसियो मेन्टेन गर्नुपर्छ, 3% लिक्विडिटी, त्यसपछि 7, 1% बफर गर्दा पनि 88-79 रुपियाँ तपाईँले डिप्लोय गर्ने हो। र त्यो असुल गर्ने कहाँबाट हो भन्दा 88-79बाट गर्दाखेरि 10% मात्रै ब्याजदरमा तपाईँले पैसा उठाउनु भयो भने 11% त्यसको ब्याजदर हो र 11.67मा उठाएको त 13% हो। अरू सबै खर्च छोडेर पनि तपाईँले त्यसलाई 13%मा दिनु पऱ्यो कि परेन भन्दाखेरि त दिनु पऱ्यो। अनि यो वर्ष यो महिनाको कुरा गर्दैछु म, अब हुन्थ्यो के त भन्दा यो राष्ट्र ब्याङ्कले इन्टरभेन्सन नगरेको भए यो महिना तिनीहरूले छाप्यो, 3-4वटा ब्याङ्कमा मात्रै जान्थ्यो, 10%मा जान्थेन, चिन्तै नगर्नुहोस्, माथिको टप 3 देखि 4 ब्याङ्कमा सबै जाने पैसा सकिन्थ्यो। हुन्थ्यो के त भन्दा जसको तल छ सर उता जान्थ्यो, अनि अर्को महिना त्यो हात थामेर बस्थ्यो त उसले के गर्थ्यो, 13.5, 14, 15 छाप्थ्यो। अनि अर्को महिना के गर्थ्यो भने कुनै बेलामा 2008मा श्रीलङ्काको इन्ट्रेस्ट रेट यसै गरी 28%सम्म पुगेको थियो भने अनि गर्ने के हो त हामीले, यही हो त काम भन्दाखेरि त लगाम लगाउनु पर्ने स्थिति त साँच्चीकै सिर्जना भइसकेको थियो नि त। भन्नाले हामी खेल खेल्दाखेरि ठिकठाकसँग कति बेला रेफ्रीले रेड कार्ड कति बेला पुटुक पुटुक देखाउँदैन नि त, जब तपाईँ फल खेल्न थाल्नुहुन्छ, तपाईँ जित्ने बलमा जथाभावी गर्न थाल्नुहुन्छ, त्यसपछि के गर्छ, वार्न गर्छ, येलो कार्ड हुँदा हुँदा रेड कार्ड देखाउँछ, खेलाडीलाई बाहिर पनि निकाल्छ नि त। त्यस कारणले नियामकले गर्ने काम भनेको चाहिँ वास्तवमा केही चिजहरू अब प्रतिस्पर्धा हुनु पर्यो, तर स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो, रेसनल बेस्ड प्रतिस्पर्धा हुनु पर्यो र त्यो प्रतिस्पर्धाले मेरो नाफा र मेरो व्यवसायलाई मात्र होइन, ओभरअल ब्याङ्किङ सेक्टरलाई पनि हित गर्नु पर्यो। त्यो प्रतिस्पर्धामा लाग्यो भने त्यसलाई राष्ट्र ब्याङ्कले प्रोटेक्ट गर्छ र म मेरो नाफा मेरो व्यवसाय बढाउने चक्करमा ओभरअल इन्डस्ट्रीमै चाहिँ अन्यथा हुने गरिकन कुनै डिसिजन गर्छु भने त्यसमा राष्ट्र ब्याङ्कले लगाम लगाउँछ, लगाउनु पर्थ्यो, लगाएको छ। र हामी ब्याङ्करहरूले अब पछाडि बसेर कुरा काट्नुभन्दा पनि हामी अलिकति बढी मात्यौँ कि बढी आत्तियौँ कि हामीले रियाक्ट गर्नुपर्ने, बिहेभ गर्नुपर्ने कुरा प्रोफेसनल भएन कि भनेर एकचोटि चाहिँ सोच्न चाहिँ पर्छ। त्यस कारणले समग्रतामै छ भन्नाले कतिपय चिजहरू राष्ट्र ब्याङ्कले करेक्सन गर्नुपर्ने कुराहरू पनि होलान्, तर त्योभन्दा बढी यो ब्याजदरको दौडमा चाहिँ हामी ब्याङ्करहरूको चाहिँ छ। हामीलाई थाहा छ स्रोत छैन, तैपनि इन्ट्रेस्ट रेट मात्रै फ्याक्टर हो जसले चाहिँ हामी तान्न सक्छौँ भनेर बढाउँदै तान्दै गऱ्यौँ भने त त्यसले हित गर्दैन। र भोलि इकोनोमी एकातिर बल्ल अब कोभिडबाट ठिकठाक ठाउँमा आउँदैछ भने भइरहेको ग्राहकलाई पनि हामीले इन्ट्रेस्ट रेट सस्तोमा दिनुपर्नेछ, राहत दिनुपर्नेछ। नयाँ आउनेलाई पनि हामीले त त्यो प्रकारको पासन गर्नुपर्ने बेलामा ब्याजदरको दौडादौडमा लागेर 15-16% पैसा उठाउने अनि त्यो कति 18-19 हामीले चाहिँ पैसा बाँडेर हामीले कसलाई सपोर्ट गर्छौँ त भन्दा हेर्नुहोस् कसैलाई पनि गर्दैनौँ। न हाम्रो प्रोफिटेबिलिटी बढ्छ, न हाम्रो बिजनेस बढ्छ, किन भन्दा सिस्टमै नभएपछि त यताको यो पकेटबाट त्यो पकेटमा जाने हो नि। त्यस कारणले यति बेलामा हामीले गरेको बिहेभियर साँच्चीकै अलिकति रेसनल थिएन, विवेकशील थिएन। त्यस कारणले राष्ट्र ब्याङ्क त्यसरी आयो हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो यसमा अब यो कति लामो जाला, ब्याङ्कले के गर्नुपर्छ त, ब्याजदर मात्रै कुरा हो त भनेर भन्दाखेरि ब्याजदर एउटा फ्याक्टर चाहिँ हो है। हिजो अस्ति जस्तो छैन। हामीले यो ब्याङ्कहरूले नै मान्छेहरूलाई उचाली उचाली हाम्रो डिपोजिट कस्टमरहरूलाई एकदम इन्ट्रेस्ट रेट सेन्सिटिभ चाहिँ बनाएको छ। त्यो बसेर मैले यहाँ स्वीकार गर्नै पर्छ। त्यस कारणले आज नबिल ब्याङ्कको इन्ट्रेस्ट रेट कुनै इन्डस्ट्रीमा पहिला 3-4% तल हुँदा पनि मान्छे नबिल ब्याङ्क भनेर आउँथ्यो होइन। अरू ब्याङ्कहरूले 8 नबिलले 5 दिँदा नबिलको डिपोजिट नबिलमा रहन्थ्यो। आज त्यो सिचुएसन छैन। आज कुनै ब्याङ्कले 0.5 बढिदियो भने हामी कहाँ मेरोमा आएर म यहीँ बस्छु तर मलाई त्यो चाहिँ ब्याजदर चाहियो भन्न थाल्नुहुन्छ ग्राहकहरूले। त्यो सिचुएसन छ। र कतिपय साथीहरूलाई जसको सिडी नै ब्रिच हुने अवस्था भएको, जसको पहिल्यै डिपोजिट लस भइरहेको साथीहरूलाई चाहिँ सिडी रेसियो मेन्टेन गर्न पनि गाह्रो भएको अवस्था चाहिँ छ। यति बेलामा अब एउटा भनेको चाहिँ राष्ट्र ब्याङ्कले फ्लेक्सिबिलिटी लिदिएर अलिकति सहजता प्रदान गरिदिएर बिटको मात्र रेट तिमीलाई सिडी मेन्टेन गर्नको लागि गाह्रो भयो या तिम्रो लोनै नजाने अवस्था, लोनै रोक्नुपर्ने अवस्था भइरहेको, स्याङ्सन गरेको लिमिटलाई नै डिस्बर्स गर्न नसक्ने अवस्था भयो भने तिमीले बिट गर्न छुट दिनुपर्छ। त्यो छुट दियो भने त्यसले चाहिँ एक ठाउँमा सहजता प्रदान गर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा अनफेयर कम्पिटिसन्सतिर जाँदैन। तर राष्ट्र ब्याङ्कको प्रावधान अनुसार त बिटको रेट पनि छाप्नुपर्छ। बिट पनि छापे पनि त बिट भने त गोप्य गरेर खोलेर त्यो खोल्ने बेला मात्रै देख्नुपर्ने हो। तर हामी आजको डेटमा कसले कति बिट गर्न सक्छ यहाँ बसेर भनिदिन सक्छौँ। त्यसले गर्दा त्यहाँ कम्पिटेटिभनेस नै रहेन भने कतिपय चिजहरूमा राष्ट्र ब्याङ्कले यहाँ यहाँ करेक्सन गरिदियो भने यो ब्याजदरको प्रतिस्पर्धामा अलिकति सहजता हुन्थ्यो होला। र सिडी रेसियो मेन्टेनै गर्न पनि मैले त्यो गरेर जान पाएको भए अलिकति सहज हुन्थ्यो। अनि अर्को कुरा चाहिँ अब यो कति रहला, कति लामो रहला भनेर भन्दाखेरि हुन त जस्तै पत्रकार साथीहरूले हामीलाई कम्प्लेन पनि गर्नुहुन्छ, ब्याङ्कर भन्यो ठुल्ठुलो ब्याङ्कर भन्छ 3 महिनाको चाहिँ यो तरलता त कति हुन्छ के हुन्छ थाहा पाउन सक्दैनन्, 3 महिना पहिला चाहिँ लोन लैजा लैजा भन्थ्यो, अहिले लोन दिन्न भन्छन् भन्ने प्रकारको प्रतिक्रिया पनि आउँछ। तर हामी यो सबै भन्दै गर्दाखेरि हाम्रो हातमा कतिवटा चिज छन् र बजारको हातमा कतिवटा चिज छन् भन्ने कुरा मैले प्रश्न पार्न चाहन्छु। ब्याङ्करको हातमा भएको आजको डेटमा एउटा मात्रै कुरा छ, त्यो भनेको लोनको एग्रेसिभ ग्रोथ नलिने। तर कसले नलिने त नि, अब इन्डस्ट्रीको जिम्मा त म त लिन सक्दैन। मेरो नबिल ब्याङ्कको पनि बजेट पारित भएको छ, एउटा टार्गेट छ, प्रोफिटेबिलिटीको टार्गेट छ, बिजनेसको टार्गेट छ। अनि ब्याङ्किङले नलिने भन्दाखेरि नबिलले कति लिने मलाई थाहा छैन, मैले मेरो टार्गेट अनुसार बढ्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। त्यस कारणले ओभरअल ब्याङ्किङ सेक्टरले चाहिँ स्रोतमा प्रेसर छ भन्ने थाहा पाइसकेपछि यो एकदम एडिसनल एक्स्ट्रा एक्सेप्सनल लेन्डिङको ग्रोथलाई केही समय होल्ड गर्ने हामीले त गरे। हेर्नुहोस् अस्तिको रेट यो राष्ट्र ब्याङ्कले एउटै गरिदियो, हामी चाहिँ बेनिफिटेड भयौँ, नत्र हामीलाई थाहा थियो 10% भन्दा बढी धेरै साथीहरूले बजारमा छाप्नुहुन्छ भन्ने जानकारी थियो, 11% भन्दा माथि छाप्नुहुन्छ भन्ने पनि जानकारी थियो। तर हामीले रेट नबढाएर छापेका हो, 9.26 छापेका थियौँ हामीले। र हामीलाई त्यो गर्दै गर्दा निर्णय के थाहा थियो त भन्दा पर्यो भने लोन सेलको पनि अप्सन छ, हामी लोन सेल गर्छौँ भनेर हामी बजारमा अलिकति लिक्विडिटी सहज भएको को साथीहरू छन् भनेर तपाईँहरूलाई भनौँ, भोलिपल्ट रेट छापेको दिनको भोलिपल्ट हामी मिटिङ गरेर आइसकेका थियौँ, 6-7 अरब पऱ्यो भने चाहिँ लोन किनिदिनु पर्ला है हजुर हाम्रो भनेको थियौँ। नबिल ब्याङ्क लोन किनिदिनु पर्ला भनेर हामी कसै कहाँ गएको थियौँ, तर हामी त्यो रेसमा थिएनौँ। त्यस कारणले यति बेला चाहिँ हामीले जिम्मेवारपूर्वक काम गरेका छौँ जस्तो हामीलाई फिल हुन्छ। त्यो प्रकारको भावना चाहिँ एकचोटिलाई सबैले राख्नुपर्छ। त्यसको लागि नराख्नुपर्ने साथीहरू भनेको जसको सिडी रेसियो नै ब्रिच हुन लागेको छ, जसको सेङ्सन गरेको लिमिटै डिस्पर्स नगरेर चाहिँ ब्रान्डमै फरक पर्न लागेको छ भने त्यो साथीहरू चाहिँ अलिकति फ्लेक्सिबल भएर जान दिनुपर्छ। अदरवाइज केही समय होल्ड गरौँ। यस्तो बेलामा चाहिँ हामी ब्याङ्करहरू यो डिपोजिट रेटमै दौड लागेर फेरि पनि बिजनेस भोल्युम ग्रोथ गर्न जानुभन्दा पनि केही समय संयमित हुनु बसौँ र अगाडि बढिदियो भने चाहिँ यसले सहजता प्रदान गर्छ। र यो कति लामो जान्छ त भन्ने कुरा चाहिँ अब राष्ट्र ब्याङ्कले सिसिडी रेसियो, सिडी रेसियोको जुन छ त्यसलाई रिभ्यू गर्छ, चेन्ज गर्छ या त्यसमा केही एडजस्टमेन्ट गर्न सक्छ कि, केही ट्युनिङ गर्न सक्छ कि, त्यसपछि यो बिडिङ रेट छाप्नलाई दिने कुराहरूमा पनि केही रिभिजन गर्न सक्छ कि, किन भन्दा अब फर्स्ट क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू आइसक्छ, त्यति बेलामा राष्ट्र ब्याङ्कले कस्तो नीति र व्यवस्था लिन्छ त्यसले अलिकति सहजता प्रदान गर्न सहज गर्छ। त्यसपछि सरकारले बजेटको जुन खर्च गर्ने पद्धति या तरिका छ या जसरी बजेट खर्च गरेर जानुपर्ने हो त्यसमा कति खर्च गर्न जान सक्छ, कति हुन्छ, त्यो अनुसार फरक पर्न सक्छ। त्यसपछि अब रिमिटेन्स त हाम्रो हातमा छैन, रिमिटेन्सको ग्रोथ भोल्युम अलिकति बढेर गयो, अझै कोभिड अलिकति सहज भयो भने रिमिटेन्सको फ्लो बढिदियो भने त्यसले सहजता प्रदान गर्न सक्छ। अलिकति अब लिक्विडिटीको सिचुएसनलाई प्रेसर पार्ने बिओपीको कुरामा पनि इम्पोर्ट अलिकति घटेर गयो भनेपछि त्यसले पनि बिओपीमा कम्फर्ट गरेर अलिकति सहजता प्रदान गर्न सक्छ। त्यस कारणले यो समग्र सिस्टममा ओभरअल सबै चिजहरूको म्याच भयो भने चाहिँ लिक्विडिटीको यो सहज असहजता अलिकति छिटो ठिक होला। आजकै अवस्था कायम रहेर गयो भने त यो आर्थिक वर्षभरिमा केही पनि हुँदैन। आजकै अवस्थामा जस्तै नियामकका प्रावधानहरू यही रहने, हामी ब्याङ्किङको लेन्डिङ एपेटाइट चाहिँ कहिले चाहिँ छोड्ला र दौडौँला भनेर हामी कुरेर बस्ने, सरकारले बजेट खर्च यसरी नै गर्ने, रिमिटेन्सको ग्रोथ नेगेटिभ भएरै जाने, बिओपीमा प्रेसर पर्दै जाने हो भने यो आर्थिक वर्षको अन्तिमसम्म हामी यसरी नै चापमा परिरहेको छौँ। यसमा लिक्विडिटीमा सहजता हुने चाहिँ म देख्दिनँ। बजारले के हेर्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले ब्याजदर र सेवा दुईटा चिज हेर्छ र मैले तपाईँलाई कसरी रिकगनाइज गर्छु हेर्छ, सँगै यो ब्याङ्कको पारा के हो चाहिँ हेर्छ। हेर्नुहोस् है, किन भन्दा अहिले सर र डिपोजिट बुक गर्नलाई चाहिँ जे पनि गर्ने, भोलिबाट वास्ता नगर्ने प्रकारको हो कि कस्तो हो त, ब्याङ्क गाह्रोमा पनि मैले तपाईँलाई कसरी बिहेभ गरिरहेको थिएँ भन्ने कुरा चाहिँ हेर्छ। त्यो कारणले हेर्दाखेरि नबिल ब्याङ्क को ब्याजदर अरू ब्याङ्कहरूसँग हाराहारी हुँदा चाहिँ डेफिनेटली हामी फर्स्ट चोइस हुन्छौँ, आउनुहोस् भन्छौँ, पहिलो कुरा त अनुरोध गर्छौँ। र आइसकेपछि फेरि हाम्रो भूमिका चाहिँ के त भन्दा ए हामी त नबिलो भनेर फुर्ती फार्ती लगाएर बसिराख्दैनौँ, हामी त्यो ग्राहकको सेवा सुविधालाई र उहाँहरूको एक्सपेक्टेसनलाई मिट गर्नको लागि चाहिँ कटिबद्ध रहन्छौँ, गर्छौँ, प्रतिस्पर्धी भएर गएको छौँ। हिजो अस्ति नबिल ठ्याक्कै कर्पोरेट ब्याङ्किङमा बसेको थियो, ब्रान्चहरू कम थियो, नेटवर्क कम थियो। आज हामीले ब्रान्च बढाएर 135वटा बनाइसकेका छौँ। यही वर्ष हामी थप ब्रान्च नेटवर्क 35-40वटा ब्रान्च थप्छौँ, हामी ठाउँ ठाउँमा जान्छौँ। आज नबिल ब्याङ्क गाउँ गाउँमा गएको छ। हामी आज सस्टेनेबल ब्याङ्किङ भनेर कुनै बेलामा ए 25-30 करोडभन्दा तलको कर्जै नहेर्ने नबिल ब्याङ्क आज 25 लाखको कर्जा दिन्छौँ आउनुहोस् भनेर चाहिँ सस्टेनेबल ब्याङ्किङको थ्रु गाउँ गाउँमा पुगेको छ। हामी चाहिँ होइन इन्टरप्रेनरसिप डेभलप गर्नुपर्छ, हामीसँग भएको सिएसआरको फन्डलाई चाहिँ सारा देशको इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गर्नुपर्छ भनेर हामी Nabil school of social entrepreneurship establish गरेर अब हामी जाँदैछौँ। त्यसबाट हामी गाउँ गाउँमा सानसानो किसान, सानसानो उद्यमीहरू डेभलप गर्नेतिर पनि लागेका छौँ। भन्नुको मतलब यो तपाईँहरूले दिएको 37 वर्ष भन्दा बढीको विश्वास मायाले बनाएको ब्रान्ड पोजिसनिङ आज प्रतिस्पर्धी इन्ट्रेस्ट रेट लिएर बजारमा जाँदा चाहिँ बढी विश्वास गर्छ मान्छेहरूले जस्तो लाग्छ र जुन देखिएको पनि छ। र त्यो भन्दै गर्दा फेरि हामी त्यही अनुसारले जिम्मेवार पनि हुनुपर्छ। त्यस कारणले ग्राहकहरूले गर्ने विश्वास र त्यो विश्वासलाई हामीले जसरी मेन्टेन गर्न सक्छौँ, जसरी त्यसलाई सद्भावपूर्वक हामीले राख्न सक्छौँ, होल्ड गर्न सक्छौँ, त्यो हिसाब किताबले नै ब्याङ्कले प्रोग्रेस गर्छ। र हाम्रो ब्याङ्कको पनि टार्गेट त्यही नै हुन्छ। हामी एसएमई रिटेल फोकस हुँदै गएको छौँ, हामीले ग्राहकहरूलाई त्यही अनुसारको बेनिफिट पासन गर्दै गएको छौँ। ग्राहकहरूलाई चाहिँ हामीले हाम्रो ग्राहकको सर्वे नै गरेर जानुभयो भने पनि अब सबै खुसी त को कहाँ हुन्छ र, तर कम्पिटिटिभ भएर बसेका छौँ र ग्राहकको सर्वे नै गरेर जाँदा पनि कस्तो ब्याङ्कमा फँसिएछ हेत्तेरी भनेर भनिहाल्ने ग्राहक चाहिँ मेरो तपाईँले भेट्नुहुन्न। सबै चिजहरू चाहिँ हामीलाई प्रेज नै गरेर देख्दाखेरि चाहिँ तपाईँहरूको विश्वासले हामीलाई अग्रस्थानमा राखेको छ। अग्रस्थानमा बसेर प्रतिस्पर्धी ब्याजदर दिँदाखेरि चाहिँ हामीले बिजनेस राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई। धन्यवाद।